घरैसम्म जागिर खाना हो भन्ने मान्छे त म त लकी हो। कहिलेकाहीँ हो भने ए दिदीलाई अझै आएको छैन घोक्नुपर्छ गर्नुहुन्थ्यो, खौरङ्ग हुन्थे। बाबै दिदी हो नि फेरि, धेरै लामो कुरा होइन भन्नुहोस्। त्यो सरक्क तन्किने क्या राजारामजी। सर के कलाकार ल्या भन्नुहुन्थ्यो नि त, घोडा चढ्यो नि त यसपालि भने ए छोडिदिने त्यो पहिलाको कुरा भन्नु। भाभी भनेको छ न मलाई उ गर्ने गाली गर्यो, फेरि म त रुन्चेछु, त्यत्रो पैसा छोडेर ल छोड भने त अहिले त कसले देला भने कुर्नुपर्ने अवस्था छ। अब ज्येष्ठ नागरिक पनि भइयो, यस्तो दर्शकले मन पराएको कलाकार पनि हो, यसको मूल्याङ्कन त कतै न कतै त हुनुपर्ने हो नि। 2054 सालमा मेरो 29वटा फिल्महरू परे, के राम्रो गरेको थिएन होला त लक्ष्मी गिरीले? ल आजको महिलाले त्यो 4वटा चिज भ्याओस् त, डमी त छैन यार, कसरी चलाइरहेको छ यो बुढीले? अरे क्या म त्यही बिचा छु, उनीहरू यता छन्। रामदाले त अँगाल हालेर my dear दिदी भनेर गरेको आधै जस्तो लाग्छ। ए नमस्ते ठिक छ अनि के छ गर्छन्, अब के गरेको थियो यस्तो यस्तो नमस्ते भनिसकेपछि त यस्तो हो नि। हामीमा के चाहिँ सिन्जुरो उमार्नु छ र तन्केर हिँड्नु? खाली दिमाग शैतानकी घर भने हो, त्यही भएको हो। किन फुर्सद छ, जसले जसलाई जे भने नि हुन्छ। मलाई चाहिँ राष्ट्रिय पुरस्कार नदिनु चाहिँ कारण के हो?